जस्तो त्यहाँ मियाजाकी आँप थियो, मैले फला त्यहाँ
ए मियाजाकी यो सबभन्दा महँगो जापानको।
महँगो चाहिँ त्यहाँ थियो, मैले बिर्सेछु।
ठिक छ, त्यसलाई हेरौँ बरु, सुरुमा त्यही हेरौँ।
त्यसलाई हेरौँ है, ल आउनुहोस् त। मियाजाकी आँप चाहिँ एकदम प्रख्यात छ अहिले।
जस्तै यो धेरै अहिले चर्चित पनि छ दाइ। जस्तै 1 किलोको 5 लाखसम्म हालेर कसले खान्छ दाइ यो मियाजाकी?
हो,
यो चाहिँ जापानको।
ले
हजुर, जस्तै यो यसमा फल चाहिँ लागेको कि लागेन दाइ?
लाग्यो हेर्नु नि, यहाँ दाना बस्यो अब है।
ए हे, हजुर हजुर हजुर,
यो नि ग्राफ्टिङ प्रविधिले निकालेर चाहिँ यस्तो बोटमा हेर्नु न कस्तो फलेको छ हेर्नु त।
हो, जस्तै यो मियाजाकीको बारेमा अलिकति बताइदिनुहोस् दाइ, के हो यो?
यो चाहिँ अब यस्तो छ, मैले पनि पुरै जानकारी चाहिँ यसको लिन सकेको छैन।
अह, हजुर हजुर,
मैले पनि यो बिरुवा चाहिँ बाहिरबाट ल्याएको हो, मैले यहाँ ग्राफ्ट गरेको छैन, काठमाडौँमा अहिले कसैले पनि गरेको छैन, सबै बाहिरबाट आइरहेको छ।
अह, छैन छैन,
यो मियाजाकी भन्ने जात चाहिँ यो 5-7वटा आँपहरू चाहिँ बाहिरबाट आइरहेको छ।
अह अह,
जस्तो आम्रपाली मालिका भने हाम्रो यहीँ रैथाने भए यो यहीँ ग्राफ्ट गर्छ, यहीँ बेच्छ, यहाँ फल्यान्छ, खान्छन्।
हजुर,
तर यो नयाँ आँपको प्रजातिहरू चाहिँ कसैले पनि गरेको। जस्तो यहाँ यी मियाजाकी अर्को पनि छ, अर्को रेडमा हेर्नु न, यी यो रातो बोटै रातो भएर आयो।
हजुर हजुर हजुर। जस्तै यो किलोको यो वास्तवमा कति चाहिँ पर्छ दाइ, यो बताउनुहोस् त आज।
होइन, यो त अब यस्तो रहेछ। अब त्यो चाहिँ ठ्याक्कै मैले पनि साथीहरूले कुरा गरेर सुने अनुसार नेपाली 7,000 रुपियाँ किलोमा किनेको भन्ने कुरो नै आएको छ होइन। त्यो जापानतिर बस्नेहरूसँग सल्लाह यहाँ ग्राहकहरू आउँछन्, कुरा हुँदाखेरि चाहिँ नेपालमा नेपाली 40,000 तिर्ने भन्ने कसैले पहिला चाहिँ, अहिले चाहिँ 7,000 पनि पाउँछ भन्न सुन्नमा आएको छ।
ओहो, ओहो, आरू त मजासँग फल पाकेछ दाइ,
हो, यो चाहिँ नेट्रिन डबल भन्छ, डबल यो चाहिँ हो ग्राफ्टिङ हो यो चाहिँ।
नेट्रिन डबल। हजुर, यो चाहिँ ग्राफ्टिङ गर्नुभएको के हो दाइ?
यो चाहिँ नेट्रिन डबल भन्छ यसलाई चाहिँ।
ओहो,
यो चाहिँ चिल्लो आरु हेर्नु न हो।
तर हेर्नुहोस् दाइ, यो त तलै पो फलेको छ त फेरि।
फेरि यो आरु प्रजाति नै फरक हो क्या।
अह,
यो एक थरी यो यतापट्टि छ यहाँ हेर्नु, उयो यो आरु फरक भयो।
जस्तै यो चाहिँ यो आलु पोखरा के भन्छ दाइ यसलाई? हजुर
यो चाहिँ होइन, यो अमेरिकन आरु भन्दो रहेछ नाम चाहिँ। अब त्यसको ठेट नाम चाहिँ मैले पनि हो, यो त धेरै फलेको थियो, अहिले यो झरेको होइन, त्यो लोडले थेग्न नसकेर यहाँ फलिरहेको छ हेर्नु यतापट्टि, यो मजाले फलिरहेको छ।
हजुर हजुर, त्यो सानो बोटमा पनि कति मजासँग चाहिँ फल लागेको छ। हजुर, ओहो,
यो दुई खालको आरु हो यो।
यो पनि आरू त्यो पनि आरू हो।
हो, यो पनि यो झुस भएको आरु भन्छ यसलाई।
अह, ए हजुर,
यो चाहिँ झुस हुन्छ क्या, यसमा हल्का झुस हुन्छ, यसमा चाहिँ झुस हुँदैन, यो चाहिँ चिल्लो हुन्छ। यो चाहिँ हेर्नु आलु बाख्रा जस्तो।
त्यो त एउटै बोटमा कस्तो मजाले फल लागेको छ।
हजुर हजुर, हो हो हो, ग्राफ्टिङ गरेर फलाउने।
भनेपछि ग्राफ्टिङ गरेको फाइदा यही हो।
अब घरमा कौसीमा, करासेबारीमा कम्पाउन्ड सानो हुनेलाई, जमिन कम हुनेलाई चाहिँ यस्तो गमलामा पनि यसरी फलाउन सकिन्छ भनेर हामीले आफैले ग्राफ्ट गरेर आफैले हुर्काएर आफैले फलाएको यो चाहिँ।
हजुर, कम कम जग्गा हुनेलाई भनौँ न। अह, हजुर। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कँडेल। हामी वास्तविक किसान जसले कृषि कर्ममा ध्यान दिन्छ उहाँहरूको समस्या एग्रो टिभी मार्फत देखाउँदै आइरहेका छौँ। आज हामी यस्तै गरी बल्खुमा रहेको थापा नर्सरीतर्फ आएका छौँ। यहाँका सञ्चालकसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यसलाई स्वागत छ।
हजुर त नमस्कार।
दाइ, यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला यहाँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ कृष्णराम थापा, थापा नर्सरीको प्रोपाइटर।
हजुर,
मेरो जन्मघर चाहिँ नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 3।
हजुर
मेरो अहिले हाल चाहिँ बसाइ चाहिँ बल्खु ट्युगेट के अरे 14 नम्बर वडा, काठमाडौँ महानगरपालिका।
हजुर हजुर। जस्तै यो तपाईँको कति रोपनी क्षेत्रफलमा फैलिएको छ यहाँ?
मेरो अहिले चाहिँ 3 3.5 रोपनी जग्गामा चाहिँ फैलिएको छ यो नर्सरी चाहिँ।
हजुर हजुर। जस्तै दाइ, अब यहाँ के के छ यो हेर्दै जाउँ न दाइ, के के छ यहाँको विशेषताहरू?
हजुर, अब होइन, यो चाहिँ हाम्रो यहीँ उत्पादन गरेको यो जिरानियम हो। यो चाहिँ बाह्रै महिना फुलहरू फुल फुल्छ।
हजुर,
यो चाहिँ हाम्रो यहीँ बनाएको बिरुवा हो। यो चाहिँ अलिक बाहिर पहिला यसको माउबोट चाहिँ बाहिरबाट ल्याएको हो र यहाँ बाहिरबाट लिएर आएर अनि यहाँ चाहिँ यहीँ कटिङ गरेर यसलाई उत्पादन गरेको हामीले यहाँ।
हजुर, बाहिरबाट भन्दा कुन देशबाट दाइ यो? जस्तै बाहिर देशबाट भन्दा कुन देशबाट ल्याउनु भयो?
यो चाहिँ नेदरल्यान्डको भेराइटी हो पहिला चाहिँ।
हजुर,
त्यो चाहिँ अब कस्टली हाई हुने भएर सानो बिरुवा चाहिँ लिएर आएर हामीले यहाँ ग्रोथ गराएर त्यसबाट चाहिँ अनि हामीले बिरुवा निकाल्छौँ।
जस्तै यो इन्डोर हो कि आउटडोर हो दाइ यो?
यो आउटडोर हो। यो चाहिँ लगभग लगभग 8-9 महिना मजाले फुल फुल्छ। यो चाहिँ बाहिर ओपन स्पेसमा नै हुन्छ, अलिकति सेटेड मिनी सेटेडमा पनि हुन्छ, त्यस्तो खालको प्लान्ट हो।
हजुर,
यसलाई चाहिँ पानी धेरै चाहिँदैन, ठिक्क मल पानी मिलाएर गर्नु सक्नु भने 12 महिना जस्तो लगभग लगभग फ्लावर दिन्छ।
अह,
यो चाहिँ
जस्तै यो यसको नाम के भन्नु होला है?
जिरानियम भन्छ।
जिरानियम।
हजुर,
यो चाहिँ जहाँ पनि हुन्छ कि के छ, यसको वेदर कस्तो चाहिन्छ यसलाई?
यो वेदर तपाईँको प्रायः जसो नेपालको अधिकांश चाहिँ जिल्लाहरूमा, पहाडी इलाकामा, त्यहाँमाथि लो हाइटमा सबै ठाउँमा हुन्छ यो चाहिँ।
जस्तै यो त भइहाल्यो, अरू के छ दाइ यहाँ? अरू
अब जस्तो अब अहिलेको सिजन अनुसारको यो इन्पेसन भन्ने यो ट्याङ्गो भन्छ यसलाई।
ट्याङ्गो।
हजुर, एउटा भेराइटी उ त्यो पनि राम्रो छ। यो चाहिँ यो हेरेपछि त यो पनि बाहिरबाट पहिला ल्याएको जात हो।
हजुर, अह,
यो पनि पहिला बाहिरबाट ल्याएको विभिन्न जातको छ। यो पनि राम्रो फुल हो यो चाहिँ, यो नि।
हजुर।
हजुर
जस्तो अन्य नर्सरीमा भन्दा तपाईँको अलि हेर्दा पनि आकर्षक देखिन्छ होइन?
हजुर,
जस्तै यहाँ के छ त्यस्तोहरू हुन्छ नि तपाईँले?
होइन, हामी कहाँ चाहिँ यस्तो छ, प्लान्टहरू चाहिँ यो फुलको आइटम मात्रै होइन कि हामी कहाँ चाहिँ फलफुलको लगभग 52-53 भेराइटीका फलफुलका चाहिँ प्रजातिहरू छन्। जबकि ती फलफुल भनेको लगभग लगभग 43 भेराइटी चाहिँ हाम्रो यो काठमाडौँमा यहीँ सर्भाइभ हुने, यहीँ फल्ने फलाउने, गमलादेखि रुखमा हुने सबै भेराइटी आइटमहरू चाहिँ फलफुल पनि हामीले चाहिँ प्राथमिकता राखेको छौँ।
हजुर
साथै चाहिँ हर्ब प्लान्टहरू पनि हामीले चाहिँ घरको।
ठिक छ दाइ, त्यो फलफुलको विषयमा हामी तपाईँको जहाँ छ यो फलफुल त्यहीँ गएर कुरा गर्छौँ।
हजुर,
जस्तै यहाँ के के छ, यहाँबाट सक्दै जाउँ दाइ।
ए ठिक छ।
ठिक छ, अगाडि यहाँबाट सरै।
यहाँनिर चाहिँ यो चाहिँ पेलार्गोनियम भन्छ, यो चाहिँ पेलार्गोनियम भन्छ।
हजुर
यो पनि हाइब्रिड जातको हो। यो चाहिँ लगभग लगभग 3 महिना 4 महिना जस्तो फ्लावरिङ दिन्छ अनि बोट पर्मानेन्ट हो। यो चाहिँ फुलिरहन्छ, लगभग लगभग 3-4 महिना चाहिँ मस्त फुल्छ।
हजुर।
त्यसपछि चाहिँ बोट बस्छ, फेरि आफ्नो यसलाई ट्रिटमेन्ट गर्यो, मलसल हाल्यो, फेरि अनि अर्को साल चाहिँ फेरि अर्को तयारीमा बस्नको लागि फेरि उसको सिजनमा फेरि फुल फुल्छ। त्यस्तो खालको पर्मानेन्ट।
जस्तै कुन कुन सिजनमा चाहिँ फुल फुल्ने हुन्छ दाइ यो?
यो चाहिँ अहिले चाहिँ हजुरको यो जनवरी फेब्रुअरीबाट फुल्छ, फेब्रुअरी मार्च अप्रिल मे 3 महिना 4 महिना फुल फुल्छ।
3 महिना। अह जस्तै अरू के छ यहाँहरू?
हजुर, यो चाहिँ ल्याभेन्डर भन्छ। यो चाहिँ ल्याभेन्डर भन्छ।
ल्याभेन्डर।
एउटा फ्लावरको लागि पनि सोधिन्छ, एउटा चाहिँ हाम्रो यो अहिलेको चाहिँ यसले चाहिँ लामखुट्टे भगाउँछ भन्छ।
हजुर हजुर।
यो चाहिँ
ए यो बिरुवा घरमा राखेपछि लामखुट्टे बगाउँछ।
लामखुट्टे चाहिँ वरिपरि आउँदैन भन्ने चाहिँ यसको छ।
हजुर
सायद एकजना मकाँडा लिएर गएर एकजनाले तराईमा सप्तरीमा लगेर लगाउनु भएको रहेछ, टन्नै क्यारीमा लगाएर चाहिँ लामखुट्टे आयो भनेर मैले सोद्धाखेरि आएन, यसले यसको बासनाले चाहिँ त्यो चाहिँ लामखुट्टे अलिक टाढा टाढा भाग्दो रहेछ भनेर चाहिँ उहाँले आज बिहान मात्रै भर्खरै भन्नुभयो उहाँले।
हजुर हजुर। अह जस्तै तपाईँले यो कुरा गरिराख्दाखेरि जस्तै लामखुट्टे भाग्छ भन्नुभयो, जस्तै माउरी त यहाँ आइरहेको छ हेर्नुहोस् त दाइ।
हजुर हो, माउरीको लागि चाहिँ यो यसको उसले आउँदो रहेछ।
हजुर।
त्यो लामखुट्टेलाई चाहिँ यसको गन्धले चाहिँ टाढा राख्दो रहेछ क्या।
ए लामखुट्टे,
त्यो गन्ध, यो गन्ध भएको ठाउँमा चाहिँ आउँदैन। जस्तो सर्पलाई चाहिँ मट्टीतेल छर्क्यो भने वरिपरि आउँदैन भने जस्तै यसको चाहिँ यो बासनाले नै तपाईँको त्यो चाहिँ आउनु सक्दो रहेछ।
जस्तै लामखुट्टे चाहिँ हजुर। ओहो।
खोइ के हो त्यो चाहिँ, त्यसको त्यो केही क्यारेक्टर होला।
भनेपछि यो गर्मी महिना चाहिँ एकदम विशेष हुने रहेछ यो, जहाँ लगाए पनि हुने।
हो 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 हो
यो मच्छर चाहिँ घरमा यति दुःख दिन्छ भने यो बिरुवा लगेर घरमा लगाउनुहोस्, मच्छर घरमा आउँदैन।
हजुर हजुर, आउँदैन भन्ने चाहिँ हाम्रो त्यो चाहिँ हो।
हजुर, यो अलिकति फरक खालको देखेँ दाइ मैले। यसको विशेषमा अरू के छ नि अलिक बताइदिनुहोस् न स्पेसल।
होइन, एउटा यसको चाहिँ त सौन्दर्यता पनि भयो, फ्लावर पनि फुल फुल्छ, माउरीहरू आउँछ।
अह यो कति थरीको फुल फल्छ दाइ यसमा?
हजुर,
जस्तै यहाँ त हामीले यो पिङ्क खालको देखिरहेको छौँ, कस्तो कस्तो के के फुल्छ यसमा? एउटै थरी मात्रै हुन्छ कि के छ?
अहिले चाहिँ हामीले हाम्रो यहाँ काठमाडौँमा चाहिँ अहिले एक कलर मात्रै आएको छ, तर अरू देशमा चाहिँ विभिन्न कलरको पनि निकालेको छ भन्ने जानकारीमा आएको छ र हामीले युट्युबतिर पनि देखिरहेछौँ।
हजुर हजुर
तर हामी कहाँ चाहिँ अहिले यो सफल चाहिँ यो कलर मात्रै देखा परेको छ हजुरको।
हजुर हजुर।
हजुर,
ठिक छ दाइ, अरू के छ त्यहाँ पर पर रहेछ, त्यहाँनिर हेर्दै जाउँ त, के के छ बताउँदै आउनुहोस्।
जस्तो यो चाहिँ जरबेरा हो, यो चाहिँ जरबेरा, यो चाहिँ यो पनि पर्मानेन्ट प्लान्ट हो, फुलिरहन्छ आइरहन्छ।
जरबेरा। हजुर हजुर।
अझ यसलाई ग्रिन हाउसभित्र भयो भने चाहिँ 12 महिना फुल्छ, यसलाई 12 महिना फुलाउनु मिल्छ।
अह
अझ कलफ्लावरको भेराइटीहरूले कलफ्लावर गर्नेहरूले त यसलाई त 12 महिना निकाल्छन्। तर हाम्रो पटिङ, यो चाहिँ पटिङ प्लान्ट भन्छ। पटिङ प्लान्ट चाहिँ यो सिजन चाहिँ बेटर छ, राम्रो छ, फुल फुल्छ क्या यो चाहिँ।
हजुर।
तर बोट पर्मानेन्ट हो यो।
जस्तै हजुरले भनिराख्दाखेरि यो त ग्रिन हाउसभित्र मात्रै अलिक बढी।
होइन, ओपनमा नै हुन्छ, तर ठुल्ठुलो फार्म गर्नेहरूले चाहिँ खेतीको लागि चाहिँ ठुलो स्ट्रक्चर बनाएर त्योभित्र चाहिँ उत्पादन गरेर अनि बजारमा लान्छन् क्या चाहिँ।
हजुर। ए जस्तै तपाईँहरू जस्तो फार्मवालाहरूलाई चाहिँ यो टनेलमा राख्दा सहज हुने भयो उत्पादन गर्नको लागि।
हो हो हो,
अब जस्तै घरमा लगेर चाहिँ जस्तो जहाँ पनि राख्न सकियो।
यसलाई जहाँ पनि राख्न सकिन्छ, तर उयो पानी अलि रेनी सिजनमा चाहिँ यसको जराहरू कुहिने सम्भावना हुन्छ।
हजुर।
त्यो कारणले गर्दा चाहिँ अलिक टप मुनितिर राख्दाखेरि चाहिँ बेटर हुन्छ र यसले अलिकति घाम पनि खोज्छ यसले, त्यस्तो खालको क्याटेगोरी हो।
जस्तै त यहाँ सबभन्दा बढी बिरुवा चाहिँ कुन बिक्री हुन्छ?
सर अब यो समग्रमा चाहिँ म कहाँ धेरै भेराइटी भएको कारणले गर्दाखेरि अब यो त्यो नै भन्ने छैन। म कहाँ चाहिँ अब सिजनल फुलदेखि लिएर हरेक आइटमहरू चाहिँ पर्मानेन्ट प्लान्टहरूदेखि लिएर फलफुलदेखि रुखदेखि हाम्रो चाहिँ यहाँ भएको रैथाने बिरुवादेखि लिएर हब प्लान्टदेखि लिएर प्रायः सबै बिक्री हुन्छ। अब यो यति नै जान्छ भन्ने नै छैन सर। म कहाँ चाहिँ अलिक ठुलो लार्ज स्केल पनि छ र भेराइटिज पनि राखेको कारणले गर्दाखेरि चाहिँ त्यो सबै उस्तै उस्तै गइराखेको हुन्छ।
जस्तै मलाई एउटा कुरा यहाँ सोध्नै मन लाग्यो दाइ, जस्तै अब हामी त फिल्डमै आएको छौँ आज होइन, तपाईँको नर्सरीमा आएको छौँ।
हजुर हजुर हजुर
जस्तै एउटा कुनै केही रखायो, जस्तै हामीले त घरमा राख्दाखेरि यो माटोको केही मिल्दैन, पानीको मात्रा मिल्दैन होइन, धेरै बिरुवाहरू मर्ने हुन्छन्।
हजुर हजुर हजुर,
दाइले एउटा यो गरेर देखाइदिनु मिल्छ कसरी बिरुवालाई चाहिँ सार्ने?
ए मिल्छ। यो चाहिँ हाम्रो त्यहाँ तल बनाउने ठाउँ चाहिँ तल छ। यसमा चाहिँ हामीले के गरेका छौँ भने यो चाहिँ एउटा माटो भयो यसमा, अनि यो चाहिँ यसमा चाहिँ हामीले हल्का कोकोपिट हालेको हुन्छ, अनि यसमा कम्पोस्ट मल अलिकति फिटेको हुन्छ, अनि त्यसपछि हाम्रो त्यो यो माटोमा केही गरी फङ्गसहरू छ भने त्यसको नियन्त्रणको लागि हामीले निम पाउडर भन्ने पनि हाल्छौँ अर्ग्यानिकको हिसाबले, अथवा केमिकल हाल्ने हो भने हामीले साफ पाउडर पनि हाल्न सक्छौँ।
हो हो। अह हजुर, कोकोपिट। अह हजुर।
तर हामीले चाहिँ बढी निम पाउडर चाहिँ युज गर्छौँ। त्यो चाहिँ किन भन्नु होला भने त्यसले चाहिँ त्यहाँ माटोमा विभिन्न भएको फङ्गस, हाम्रो थाहा नपाउने फङ्गसहरू चाहिँ त्यसले नियन्त्रण गरेर राख्छ र बिरुवा हेल्दी बनाउँछ भनेर चाहिँ हामीले यो माटो भयो, अनि त्यसपछि पत्कर भयो, त्यसपछि हाम्रो यो के अरे मल भयो, अनि त्यही हाम्रो चाहिँ के अरे निम पाउडर सब फिटेर अनि त्यसपछि हामीले यो बिरुवाहरू चाहिँ यसरी प्लान्टेसन गर्छौँ कि सबै हेर्नुहोस् न यहाँ यी ल ल
हजुर हजुर, मलहरू भनौँ, निम पाउडर। हजुर। ओहो, यसलाई सुरुबाटै गरेर देखाइदिनु दाइ। जस्तै पानी माटो कति हाल्ने, पानी कति हाल्नुपर्छ, जस्तै यो माटोको चाहिँ कतिको गिलो हुनु पर्यो, धेरै गिलो हुँदा मर्ने अवस्था आउला फेरि के छ?
जस्तो अब यो हजुर यो चाहिँ होइन म हो त्यही चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै बिरुवाले यति नै मात्रा भनेर हुँदैन।
हजुर।
त्यो कहिलेकाहीँ चाहिँ त्यो सिचुएसन हामी आफैले बनाउनु पर्ने हुन्छ।
हो हो।
किनभने त्यो चाहिँ कुनै बिरुवाले कहिलेकाहीँ आफै रिजर्भ गरेर राख्छ प्लान्टहरूले, कहिलेकाहीँ चाहिँ उसले छिटो पचाइसकेको हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि बिरुवामा चाहिँ हामीले कहिलेकाहीँ बिरुवाको सिचुएसन हेरेर पनि पानीको हाल्नुपर्ने हुन्छ। यति नै मात्रा यो चिजलाई भन्ने हुन्न, त्यो बिरुवाले कति पचाइराखेको छ, कति पानीको मात्रा दियो भने चाहिँ त्यो बिरुवा चाहिँ नि फर्स्ट आउँछ, मल कति दियो भने फर्स्ट आउँछ भन्ने चाहिँ त्यो कहिलेकाहीँ बिरुवाको रूप हेरेर त्यसको चाहिँ स्ट्रक्चर हेरेर अनि हामीले चाहिँ त्यसलाई मल पानीको चाहिँ वातावरण बनाउनुपर्छ। हामीले चाहिँ त्यसरी चाहिँ रिसर्च गरेर हाल्छौँ।
जस्तै दाइले मैले यहाँ सोध्नै पर्ने हुन्छ, जस्तै यो धेरैले चाहिँ घरमा लगेर रोप्नुहुन्छ अनि फार्मवालाहरूले अथवा नर्सरीवालाले हामीलाई ठग्यो पनि भन्नुहुन्छ कि उहाँहरूले लगेर सार्न जानुहुन्न अथवा के हो होइन।
अब हो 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 त्यो
यहाँ चाहिँ तपाईँले हरियो देखिन्छ, यहाँ हरियो राम्रो देखिन्छ, हुन तपाईँसँग ज्ञान पनि भएर होला सायद।
हजुर हजुर
जस्तै घरमा कसैले लगेर रोप्न चाहनुभयो भने के केमा चाहिँ ध्यान दिनुपर्छ दाइ?
हजुर बढी चाहिँ यस्तो अहिले चाहिँ यो माटोमा अलिक मैले चाहिँ मेरो आफ्नो प्र्याक्टिकल नलेज चाहिँ मैले माटो चाहिँ जुन ठाउँको त्यही ठाउँको माटो ल्याउँदा माटोमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने देखिएको छ। अहिले विभिन्न खालका फङ्गसहरू आएको छ, एउटा कुरा त्यो।
हो हो।
अर्को कुरो मल युज गर्दा पनि मलमा पनि कुन खालको चाहिँ मल राख्दाखेरि उपयुक्त हुन्छ, जुन अलिकति मेसिनरी प्रविधिबाट अलिकति टेक्नोलोजी प्रयोग गरेर बनाएको मल छ भने त्यसमा चाहिँ फङ्गसहरू सबै नियन्त्रण भएको हुन्छ। हाम्रो यहाँ लोकल प्रविधिले बनाउँदाखेरि चाहिँ अलिकति फङ्गसहरू बोटमा चाहिँ फङ्गसहरू लाग्ने, भाइरसहरू आउने त्यस्तो खालको चाहिँ मैले यहाँ भेटेको छु। त्यसमा चाहिँ उहाँहरूले ध्यान दिनु पऱ्यो क्या। त्यो भएर अलिकति ट्रिटमेन्ट गरेको मल भयो भने चाहिँ त्यसले चाहिँ अलिकति बिरुवालाई चाहिँ हेल्दी र स्वच्छ बिरुवा बनाउँछ।
हजुर।
त्यो कारणले जथाभावीबाट मल लानुभन्दा पनि उपयुक्त ठाउँबाट अलिकति नर्सरीबाट लाँदाखेरि चाहिँ जथाभावीबाट मल लानुभन्दा पनि अलिक ठाउँ मिलाएर हेरेर छानेर लाँदाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ मल पानी घाम चाहिने भए घाम, नचाहिने भए छहारीमा कुन बिरुवालाई चाहिँ हामीले बिरुवा किन्दाखेरि त्यहाँ नर्सरीमा हुन्छ अथवा बिक्री वितरण गर्नेछ सल्लाह लिएर प्राविधिकहरूसँग सल्लाह लिएर चाहिँ बिरुवा लिएर गएर रोपेर हुर्काउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मेरो।
साह्रै। जस्तै यो त रह्यो हाम्रो जस्तै घरमा लगेर सार्ने बिरुवा सार्ने कुरा आयो। जस्तै अब कसैलाई चाहिँ अब म फार्म गर्छु होइन, नर्सरी गर्छु भन्ने उहाँहरूलाई चाहिँ के छ सुझाव तपाईँको?
हजुर होइन, उहाँहरूलाई हामीले सुझाव त दिइहाल्छौँ नि। अब फार्म गर्नेहरूलाई पनि त्यही हिसाबले हामी आफै उहाँहरूलाई चाहिँ चाहिन्छ, यदि हामी यहाँ गएर हामीले सल्लाह दिनुपर्छ भने ठाउँ ल्याने जग्गाहरू हेरिदिनुपर्छ भने स्ट्रक्चर बनाउनुपर्छ भने सल्लाह पनि दिन्छौँ हामी। साथै चाहिँ यो जुन मल माटो पनि हामीले चाहिँ त्यसरी उहाँहरूको त्यस्तो इच्छुक भयो त्यो पनि हामी सिकाइदिन्छौँ।
तालिमको पनि व्यवस्था छ तपाईँको?
तालिमको हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने छ, त्यसले विभिन्न समयमा विभिन्न सेक्टरको कट फ्लावरको चाहिँ रिटेलको नर्सरी सेक्टरको विभिन्न खालको चाहिँ यो तालिम प्राप्त चाहिँ विज्ञहरू लिएर आएर तालिम सिकाउने वातावरण हाम्रो प्रत्येक वर्ष चाहिँ 2-3 महिना 3-4 महिनामा भइरहेछ।
हजुर।
त्यसमा चाहिँ सहभागी त्यस्तो सल्लाह आयो भने हामीले त्यस उहाँहरूलाई चाहिँ सुझाव दिएर सल्लाह दिएर अनि उहाँ त्यो तालिममा इन्भल्भ गराउन सकिन्छ।
जस्तै अब अहिलेको सरकार त अब दुई तिहाईको सरकार छ, कृषिमा पनि आमूल परिवर्तन आउँछ अब भनेर धेरैले भन्न पनि थालेका छन्।
हजुर हजुर।
जस्तै तपाईँ त नर्सरी गरेको धेरै वर्ष भयो होला सायद, जस्तै सरकारले के के हेऱ्यो तपाईँहरूलाई, के भन्न मिल्छ यस विषयमा?
होइन, अब भन्न अब धेरै कुराहरू छन्, अब त्यो कुरातिर त्यो नजाउँ होला होइन। अब त्यो अब यस्तो कस्तो छ भने अब भन्न चाहिँ कृषि प्रधान देश भन्छ, कृषिहरूलाई चाहिँ एकदम भन्छ, तर अब यो झोलामा बोकेर हिँड्ने कृषि मात्रै हो कि अब अलिकति फिल्डमै काम गरेर यसरी हामी जस्तो दुःख गरेर गर्नेलाई हो, त्यो चाहिँ अलिक बुझ्न अलिकति समस्या आइरहेको छ।
होइन, ठिक छ, पुरानोहरूले गर्नु भएन होला। पछि पारिएको छ।
अब त्यो चाहिँ अब नयाँ सरकारले कसरी लिन्छ त्यसलाई, अब त्यो चाहिँ हेर्नै बाँकी छ।
जस्तै तपाईँहरूले त सुझाव दिनु पऱ्यो नि त नयाँ सरकारलाई, उहाँहरूलाई थाहा नहुन सक्छ त्यो विषयमा।
हजुर।
जस्तै अब के के छ समस्याहरू कृषिमा?
अब त्यही त, अब यो यसमा धेरै चुनौतीहरू छन् क्या, यसमा धेरै विश्लेषण गरेर यो हाम्रो यो फ्लोरिकल्चर सेक्टरको पनि धेरै चाहिँ नीति निर्माणहरू बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ यो सरकारले पनि।
अह।
अब उहाँहरूको पनि अब त्यस्तो त्यही भएर गत सालको चुनावमा जुन बाट आफू विज्ञ भएर आएको छु त्यही सेक्टर चाहिँ दिँदाखेरि उपयुक्त हुन्छ भन्ने जुन पहिला अहिले नयाँ आएको सरकारको थियो म्यान्डेट, त्यो चाहिँ त्यो पनि देखिएन। किनभने जुन कृषिमा अनुभव भएर जुन दखल भएर अलिकति अगाडि बढेको मान्छेलाई कृषि सेक्टरमा कृषि मन्त्री दिँदाखेरि हाम्रो सेक्टरलाई सङ्गठन सक्थ्यो कि भन्ने आश थियो, तर अब त्यो पनि खै कता कता के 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 भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब जे जस्तो भए पनि अझ यो कृषि हाम्रो यो फ्लोरिकल्चर सेक्टरलाई चाहिँ उहाँहरूले हामीले त्यो चाहिँ 72-73मा दिएको एउटा चाहिँ प्रतिवेदन छ, त्यसलाई कार्यान्वयन गरिदिनु भयो भने हाम्रो समग्र पुष्प व्यवसायहरूलाई चाहिँ सङ्गठित भएर चाहिँ देशले पनि केही दिएको दिन सक्थ्यो भन्ने त्यो नीतिले चाहिँ देखाउँछ। त्यो कारणले त्यही नीति अन्तर्गत चाहिँ गरिदियो भने हाम्रो यो पुष्प सेक्टर पनि नेपालमा फर्स्ट आउने थियो। किनभने हाम्रो पुष्प व्यवसाय भनेको लगभग लगभग 52-53 हजारलाई रोजगार दिएको सेक्टर हो, त्यो पनि सानो सेक्टर होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि त्यसरी सानो चाहिँ दृष्टिकोणले हेरिदिन भएर अलिक ठुलो दृष्टिकोणले चाहिँ हेरिदिनु भयो भने यो सेक्टरमा नि धेरै अगाडि बढ्न हामी जस्तो चाहिँ व्यवसायहरूलाई उत्साह हुन्थ्यो।
जस्तै एउटा भनाइ छ नि दाइ, जस्तो अब कृषि पेसा भनेको नपढेकोले गर्ने, अबुझले गर्ने भनेर भनिन्थ्यो क्या पहिला, तर अहिले पढिलेखेका मान्छेहरू कृषिमा होमिएका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहोस् तपाईँ?
हजुर, होइन त्यो पनि हो, अहिले पढेर गरेको चाहिँ राम्रो हो, तर यो केसा चाहिँ ठिकै हो हजुरले भने चाहिँ। अब अहिले चाहिँ पहिला चाहिँ अनपढले चाहिँ कृषि पेसामा अँगाल्थ्यो, अहिले चाहिँ शिक्षितले अँगाल्नुपर्छ भन्ने त्यो त समयले देखाउँदै लिएर गएको कुरो हो।
अह।
त्यो बेलामा त्यही संस्कार थियो र त्यही हिसाबले चाहिँ विश्लेषण भयो होला। अब अहिले चाहिँ त्यो भन्दा पनि अहिले शिक्षित वर्गहरू चाहिँ यो सेक्टरमा लागेको धेरै व्यवसायहरू चाहिँ मेरै साथीहरू धेरै छन्, त्यो चाहिँ छन्। यसरी अगाडि बढ्नुपर्छ होला जस्तो, किन शिक्षित भयो भने केही न कुनै कुराहरू होला, प्र्याक्टिकल नलेज कम थियो होला, थ्योरीमा होला, त्यो हिसाबले गर्दाखेरि उहाँले नीति निर्माण बनाउनुदेखि लिएर अहिलेको टेक्नोलोजी प्रविधि चाहिँ प्रयोग गर्न पनि अहिलेको शिक्षित मान्छेले सम्भव देखिन्छ।
अह।
त्यो कारणले शिक्षितलाई नै अगाडि बढाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिले कृषि मन्त्री गङ्गा चौधरी हुनुहुन्छ होइन, जस्तै उहाँलाई चाहिँ अब किसानसँग डाइरेक्ट भेट हुने त त्यो त हुन्न होला, सायद सम्भव पनि नहोला।
हजुर,
अब तपाईँहरू यति लार्ज स्केलमा यत्रो फार्म खोल्नु भएको छ होइन, कृषि मन्त्री आइदिएर जस्तै तपाईँको फिल्डमै आएर हेरिदिने त्यस्तो इच्छा राख्नु भएको छ कहिले?
एकदम हामीले गर्न खोजेकै त्यही हो। उहाँहरूले चाहिँ त्यही त, उहाँहरू चाहिँ अनुभवी यदि नभए पनि यो सेक्टरमा आएर हेरिदिएर फिल्ड भिजिट गरिदिएर उहाँहरूले चाहिँ निरीक्षण गरिदिएर यो सेक्टरमा चाहिँ यस्तो खालको चाहिँ प्रविधिहरू चाहिने रहेछ, यस्तो खालको चाहिँ उहाँहरू फिल्डमा भिजिट, अब कापीमा मात्रै बुकमा मात्रै लेखेर भन्दा पनि फिल्डमा भिजिट गरेर यो चाहिँ सबै समग्र यो पुष्प व्यवसायको के हो, कस्तो खालको हो भनेर उहाँले भिजिट गरिदिनु भयो र त्यो भिजिट गर्नु भएपछि उहाँलाई अनुभव हुन्छ कि अनि यो चाहिँ कस्तो, हामीले चाहिँ कस्तो खालको चाहिँ नीति बनाएर अगाडि लानुपर्छ भन्ने कुराहरूले उहाँहरूलाई चाहिँ त्यो हेरिदिनु भयो भने राम्रो हुन्थ्यो कि हाम्रो लागि चाहिँ। त्यही भएर अस्ति एउटा प्रोग्राम थियो चाहिँ, एउटा हर्टिकल्चर सोसाइटीले एउटा गरेको प्रोग्राम थियो, त्यही भएर कृषि मन्त्रीलाई चाहिँ हामीले चाहिँ बोलाएको, उहाँले पछि 2 दिन अगाडि चाहिँ क्यान्सल गरिदिनु भयो। भनेपछि त उही पहिलाकै चाहिँ सिस्टम आइगयो नि। हामीले चाहिँ नयाँ नयाँ टेक्नोलोजी नयाँ जेनेरेसन भनेर यत्रो चाहिँ हुलदङ्गा गरिरहेको केही अर्थै भएन। त्यो कारणले गर्दाखेरि त्यस्ता कुराहरू केही देखिएन।
त्यो पुरानो र नयाँमा केही फरक देखिएन।
अब त्यो कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ अब
जस्तै यस्तो हुनसक्छ नि त, जस्तै तपाईँले भनेको कुराहरू सही ठाउँमा नपुगे पनि हुनसक्छ। जस्तै कृषि मन्त्री जस्तै यो भिडियो त हेर्नुहुन्छ अवश्य नै होइन, जस्तै भन्नुहोस् न के सहजको लागि के गर्नुपर्छ उहाँहरूले, जस्तै किसान टु किसान, किसान टु मन्त्रालय भनौँ न, कसरी चाहिँ टाइप गर्न सकिन्छ, त्यो त तपाईँहरूलाई आइडिया हुन्छ नि, अलिकति बताइदिनुहोस् न।
हजुर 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 हो, त्यही भएर हामीले उहाँहरूसँग चाहिँ अब कोअर्डिनेट गर्नेवाला छौँ र हाम्रो चाहिँ फ्लोरिकल्चर सेक्टरले पनि उहाँहरूसँग एकचोटि कुरा प्रस्ताव लाने हाम्रो चाहिँ नि अहिलेको अध्यक्ष राजभक्त श्रेष्ठज्यूले पनि उहाँलाई चाहिँ भेट्ने प्रोग्राम कोअर्डिनेट गरिरहनु भएको छ भन्ने चाहिँ जानकारीमा आएको छ।
हजुर।
सायद उहाँले यो विषयमा हामीले यो हाम्रो नीतिगत कुराहरूदेखि लिएर यो व्यवसायको भएका गतिविधिहरू लिएर गयो भने सायद उहाँले बुझ्नुहुन्छ होला जस्तो लाग्छ अहिलेको जेनेरेसनले र उहाँको अहिलेको फेरि नयाँ चाहिँ मन्त्री नियुक्ति हुनुभएको कारणले गर्दा पनि यस्ता कुराहरू चाहिँ उहाँले समग्र केलाएर हेरिदिनु भयो भने चाहिँ हाम्रो पुष्प व्यवसाय सेक्टर चाहिँ चाहिँ एकदम राम्रो उत्साहित हुने थियो भन्ने म चाहिँ भन्न चाहन्छु उहाँलाई चाहिँ।
जस्तै यो मेरो उद्देश्य पनि अब किसानको समस्या सिधै प्रधानमन्त्री कृषि मन्त्रीसँग पुग्योस्, प्रधानमन्त्रीसम्म त पुगि नै हाल्ला होइन।
हो हो हजुर हजुर
जस्तै अब यो त रह्यो यो, जस्तो अब अरू अरू के छ तपाईँकोमा यहाँ होइन, त्यो हेरौँ, त्यसपछि फेरि हामी केही छुटेको कुराहरू फेरि गरिहाल्छौँ।
हजुर, ठिक छ। हजुर, हस्। जस्तो यो पनि अहिलेको यो फ्लावरिङ हो, यो चाहिँ कृष्णकली भन्छ यसलाई, इङ्ग्लिस कृष्णकली फ्युसिया भन्छ।
कृष्णकली,
यो चाहिँ हामीले यहीँ उत्पादन गरेको हो, यो बिरुवा पनि यहीँ उत्पादन गर्छ। यो पनि लगभग लगभग 5-6 महिना फुल्ने फ्लावर हो यो।
5-6 महिना फुल्छ यो।
यो पनि पर्मानेन्ट हो यो। यसलाई पनि पानी अलिकति पानीको मात्रा चाहिँ कम चाहिन्छ यसलाई, र यसलाई लुजमा हल्का माटो चाहिन्छ यसलाई।
ए पानीको मात्रा कम चाहिन्छ यसलाई।
माटोभन्दा पनि हामीले चाहिँ अहिले चाहिँ पत्कर, कोकोपिट अनि मल मिक्स गरेर मात्रै रोप्छौँ अहिले। त्यो गर्दाखेरि चाहिँ यसलाई चाहिँ बढी फङ्गस लाग्ने भएर माटोले अलिक डिस्टर्ब गर्दो रहेछ। त्यो भएर अहिले हामीले चाहिँ हाम्रो आफ्नो यो चाहिँ हाम्रो लोकल प्रविधिले चाहिँ आफ्नो जानेको सिप प्रयोग गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो सफल भयो।
हजुर।
त्यो कारणले गर्दा यसलाई चेन्ज गर्ने रोप्ने पनि कोकोपिट र हाम्रो लिफ सोइलमा रोप्दाखेरि चाहिँ बेटर भयो क्या यो पनि।
हजुर। जस्तो तपाईँले यो फार्म गरिराख्दाखेरि यो माटोहरू पनि चाहिन्छ, जस्तै यहीँ मात्रै निकालेको माटोले त सम्भव पनि नहोला, के छ यो चाहिँ माटोहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हो, छैन, त्यो सम्भव छैन। माटो चाहिँ हाम्रो चाहिँ अब पहिला पहिला त अब जताततै थियो माटो, अब अहिले चाहिँ सम्भव छैन, माटोको एकदम कमी हुन थाल्यो। अब सायद यो 2-4 वर्षपछि त यो माटो पनि पाउँछ कि पाउँदैन, अरू अब हामीले यही कोकोपिट पातबाट युज गर्न पनि हुने सम्भावना चाहिँ देखिएको छ। तर बिरुवा पनि त्यही कोकोपिट पातमै राम्रो फर्स्ट आएको देखियो अहिले चाहिँ। तर माटो चाहिँ चाहिन्छ नै बिरुवालाई, माटोको उसको शक्ति भनेको माटो हो। माटो चाहिँ भएन भने बिरुवाहरू छिडिकलाई मात्रै हुनेछ। त्यो कारणले गर्दाखेरि माटो चाहिँ अब अहिले चाहिँ हाम्रो काठमाडौँमा चाहिँ खासै त्यो माटो पाउने सम्भावना कमै देखिरहेछ।
हजुर
पछि केही न केही त्यसको सोच विचार भएर चाहिँ केही प्रयोग होला।
ठिक छ, यतापट्टि हेरौँ के रहेछ।
हस् हस्। यिनीहरू चाहिँ यो अब गोल्डन धुपी भन्छ, यो चाहिँ गार्डनमा सजाउने, कसैले स्क्रिनको लागि छेक्न पनि काम लाग्छ।
हजुर, गोल्डन धुपी।
यो ठुलो 12-15 फिटको रुख पनि हुन्छ, 15-20 फिटको स्क्रिनको लागि पनि हुन्छ, अथवा बुसेस बनाएर सौन्दर्यता देखाउनको लागि पनि हुन्छ।
हजुर,
यो चाहिँ
धुपी, यहाँ धुपीको प्रजाति टन्नै रहेछ यहाँ चाहिँ,
छ 22-25 आइटम छ धुपीको त।
22-25 आइटम।
हजुर, धुपीको 22-25 आइटम छ।
हजुर,
अब यो चाहिँ फ्लावरहरू हो यिनीहरू पनि। यिनीहरू चाहिँ यो चाहिँ रोडोडेन्ड्रन, यो लाली गुराँस, यो चाहिँ हाम्रो यहीँ नेपालकै रैथाने बिरुवा हो।
रोडोडेन्ड्रो भनेको लालीगुराँस।
यसलाई चाहिँ हामीले चाहिँ धेरै लार्ज स्केलमा उत्पादन गरेर अहिले चाहिँ हामीले बिक्री वितरण पनि गरिरहेछौँ। ल चाहिँ यो चाहिँ
यो चाहिँ कति थरीको छ तपाईँकोमा यो लालीगुराँसको बिरुवा चाहिँ?
यो चाहिँ अहिले 3 थरीको छ, तर मकहाँ यहाँ बढी रातो रहेछ, सेतो पनि थियो। सेतो चाहिँ कसरी के भयो बिग्रियो जस्तो छ, यहाँ निस्किएको देखा परेन। जस्तो यो चाहिँ सेतो हो कि भन्ने शङ्का गरेका छौँ हामीले।
हजुर।
यो चाहिँ रातै भयो यिनीहरू चाहिँ। यहाँ 3 कलर चाहिँ निस्किनु पर्ने हो। मैले यो बाहिरबाट ल्याएको हो कि, बाहिर उता धनकुटाबाट मगाएको हो, उतातिर चाहिँ राम्रो छ भनेर कलर यो धनकुटाबाट, हाम्रो हाम्रै कहीँ नेपालकै हो, त्यहाँबाट लिएर आएको यो चाहिँ।
हजुर, कुन देशबाट ल्याउनु दाइ यो? कुन देशबाट ल्याउनु भयो यो चाहिँ? ए धनकुटा भनेपछि नेपालबाटै भनौँ न। हजुर।
यो राम्रो छ, यो चाहिँ प्रजातिहरू राम्रो छ। अब 2 वर्षमा फुल्छ पनि। यो मैले पहिला चाहिँ मकहाँ छ ठुल्ठुलो छ, त्यो चाहिँ झमझम फुलाएर बेचिरहेको छु मैले। त्यो चाहिँ 8 वर्षमा फुल्यो। त्यहाँ चाहिँ तल त्यहाँ अहिले देखाउँछु म तपाईँलाई।
जस्तै दाइ अहिले यो ग्राफ्टिङ भनेर खुब चल्न थालेको छ के,
ग्राफ्टिङ भनेको चाहिँ यस्तो हो, त्यो ग्राफ्टिङको छुट्टै प्रक्रिया छ।
त्यो यहाँ छ कि कहाँ छ दाइ? ग्राफ्टिङ कहाँ गर्नुभएको छ? तलै गर्नुभएको छ?
यहाँ मैले यहाँ फार्म छैन, माथि टोखामा छ।
ए टोखामा पनि छ तपाईँहरूको फार्म?
हजुर हजुर। जस्तो यो सुन्तला हो, यो चाहिँ हेर्नु, स्याउ हेर्नुहोस् यहाँ।
ए स्याउ पनि रहेछ दाइ।
ल हेर्नुहोस् यहाँ
यो के यो बजारमा पाउने स्याउ र यो चाहिँ फरक हुन्छ कि के हुन्छ यो?
यो।
हजुर,
अनि यो चाहिँ अलिक गोल्डन डेलिसियस भन्छ, अलिकति कलर आउँछ यो चाहिँ।
गोल्डन डेलिसियस। अह,
यो चाहिँ ग्राफ्टिङ हो कि, यहाँ ग्राफ्ट गरेको छ।
ए ग्राफ्टिङ गर्नुभएको।
हजुर, तल चाहिँ लोकल त्यो स्याउबाट उमारेर यो राम्रो प्रजातिको हाँगा लिएर गएर त्यसमा क्रस गरेर बनाएको हो कि यो चाहिँ। त्यही भएर यो चाहिँ राम्रो छ।
जस्तै ग्राफ्टिङकै कुरा गरिराख्दाखेरि जस्तै एउटै बोटमा कतिवटा ग्राफ्टिङ गर्न सकिन्छ दाइ?
त्यो चाहिँ धेरै गर्न सकिन्छ, तर धेरै ग्राफ्ट गर्दाखेरि चाहिँ त्यो हाम्रो यहाँको सिचुएसन, हाम्रो यहाँको मलजलले चाहिँ त्यसलाई पुरै पावर दिन नसक्ने भएको कारणले गर्दा सबै भेराइटी फल्न ट्राई गरेको हो, तर भएन, सफल भएन।
तपाईँले कतिवटासम्म चाहिँ ट्राई गर्नुभयो?
मैले चाहिँ यो गत 2 वर्ष अगाडि ट्राई गरेको हो, 3टासम्म गरेको।
हजुर
त्यो कस्तो हुँदो रहेछ भने जस्तो यस्तोमा 3टा चाडा यस्तै 3टा गर्दाखेरि केही गरी यो हाँगो बलियो भयो भने सबै पावर जति यसले लिएर जाँदो रहेछ, यो दुइटालाई डिस्टर्ब गरिदिएर सफल भएन कि।
हजुर ए
त्यो चाहिँ फर्स्ट चाहिने हो, त्यो चाहिँ त्यो तलबाट दिनै सकेन कि बिरुवाले।
अह, त्यसले पाउने तत्त्व जुन हजुर, ए त्यसले प्रड्युस गर्न सकेन त्यसले।
सकेन। एक वर्ष दुई वर्षले चाहिँ बहुत अच्छा हुन्छ, राम्रो हुन्छ, त्यसपछि चाहिँ त्यो भएन त्यो।
जस्तै यो स्याउको कुरा गरिराख्दाखेरि जस्तै यहाँ चाहिँ यो अलिकति रोग लागेको छ देखेँ दाइ मैले, खास यो के कारणले रोग लागेको रहेछ स्याउमा?
हजुर, यो रोग लाग्यो होइन, अस्तिको असिनाले हानेको यहाँ त हो।
ए असिनाले हानेर यस्तो देखियो।
यो जम्मा असिनाले हानेको, यो सबै असिनाले हानेको।
हजुर
यो अस्ति असिना परेको थियो, यी कोही कोही चाहिँ यसरी खेङ्रियो क्या, असिना लागेर त्यति बढ्नै सकेको छैन।
हजुर, ए असिना लागेर। हजुर हजुर हजुर।
जस्तो यो सुन्तला हेर्नु यहाँ फलेको, यो रेड ओरेन्ज भन्छ यो चाहिँ।
ए सानो बोटमा नै फलेको छ मजाले।
हजुर, रेड ओरेन्ज यो चाहिँ
हजुर, रेड ओरेन्ज। टन्न बिउ उता आइरहेको रहेछ, फल त टन्न देखिन थालेछ।
टल्लै छ यो।
हजुर
यो पनि मजाले यो पुरै फलेको छ यो सबै।
हजुर। यो जस्तै यो बिरुवा एउटा बेच्नु पऱ्यो भने कति पर्छ दाइ? हुन भन्न मिल्छ भने है दाइ, फेरि तपाईँको भन्न मिल्छ भने।
यो ठुलो होइन रेट त यस्तो छ, अब 250देखि लिएर हामीले अब फलाएर आफ्नो मेहनत लिने हो।
हजुर अह
1-1.5 वर्षको 2-3 वर्ष राखेर हुर्काएर फलाएको बोटलाई अलिकति 2-4 हजार 2-3 हजार पनि पर्न सक्छ होइन।
हजुर
त्यो चाहिँ अब कतिको मेहनत गरेको बोट छ त्यो आधारमा रेट तय गर्ने गरेको छ।
हजुर।
खासै यस्तो यो चाहिँ ग्राफ्टिङ एभोकाडो, ग्राफ्टिङ यो चाहिँ हेर्नु यहाँ ग्राफ्ट गरेको।
एपोगाडो पनि ग्राफ्टिङ गर्नुभएको छ। हजुर।
अब यो चाहिँ यसपालि नफलाएको, अब अर्को साल मात्रै फलाउने, किनभने बोट सानैमा बोट फलाउँदाखेरि चाहिँ बोट रोगी हुँदो रहेछ, रोगी हुँदो रहेछ।
ए सानो फलाउँदा रोगी हुन्छ।
अनि हामीले चाहिँ एक साल नफलाएर एक साल फल झार्दैन, 2 साल 2.5 सालमा फल्नुपर्ने, तर अब अहिले यो 3 साल भयो, अब अर्को साल चाहिँ मजाले फलाउने, यसमा फलाउनु मिल्छ।
हजुर हजुर
अनि बोट पनि हेल्दी हुन्छ, अनि दाना पनि पोटिलो हुन्छ, अनि हामीले दिएको चिजहरू पनि उसले लाग्न पाउँछ।
हजुर
सानोमा भयो भने पावर अलिक कम हो र बोट रोगी हुने भएर हामीले चाहिँ यसको चाहिँ जस्तो यहाँ एउटा आरु छ हेर्नु न,
हजुर। आरू त मजासँग फल पाकेछ दाइ,
हो यो चाहिँ नेट्रिन डबल भन्छ, डबल यो चाहिँ हो ग्राफ्टिङ हो यो चाहिँ, यो चाहिँ नेट्रिन डबल भन्छ यसलाई चाहिँ।
नेट्रिन डबल। हजुर, यो चाहिँ ग्राफ्टिङ गर्नुभएको के हो दाइ? ओहो,
यो चाहिँ चिल्लो आरु हेर्नु न हो।
तर हेर्नुहोस् दाइ, यो त तलै पो फलेको छ त फेरि।
फेरि यो आरु प्रजाति नै फरक हो क्या, यो एक थरी यो यतापट्टि छ यहाँ हेर्नु, उयो यो आरु फरक भयो, यो चाहिँ होइन यो अमेरिकन आरु भन्दो रहेछ नाम चाहिँ, अब त्यसको ठेट नाम चाहिँ मैले पनि हो।
अह, जस्तै यो चाहिँ यो आलु पोखरा हो के भन्छ दाइ यसलाई? हजुर हजुर हजुर। त्यो त सानो बोटमा पनि कति मजासँग चाहिँ फल लागेको छ।
यो त धेरै फलेको थियो, अहिले यो झरेको होइन, त्यो लोडले थेग्न नसकेर यहाँ फलिरहेको छ हेर्नु यतापट्टि, यो मजाले फलिरहेको छ।
हजुर ओहो,
यो दुई खालको आरु हो यो,
यो पनि आरू त्यो पनि आरू हो।
हो यो पनि यो झुस भएको आरु भन्छ यसलाई।
अह, ए हजुर।
यो चाहिँ झुस हुन्छ क्या, यसमा हल्का झुस हुन्छ, यसमा चाहिँ झुस हुँदैन, यो चाहिँ चिल्लो हुन्छ, यो चाहिँ हेर्नु आलु बाख्रा जस्तो।
फेरि एउटै बोटमा कस्तो मजाले फल लागेको छ।
हजुर हजुर हो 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 ग्राफ्टिङ गरेर फलाउने।
भनेपछि ग्राफ्टिङ गरेको फाइदा यही हो।
अब घरमा कौसीमा करेसेबारीमा कम्पोस्ट सानो हुनेलाई, जमिन कम हुनेलाई चाहिँ यस्तो गमलामा पनि यसरी फलाउन सकिन्छ भनेर हामीले आफैले ग्राफ्ट गरेर आफैले हुर्काएर आफैले फलाएको यो चाहिँ।
हजुर, कम कम जग्गा हुनेलाई भनौँ न। अह हजुर हजुर।
हजुर,
जस्तै यसमा रोगहरू के लाग्छ यसो?
यसो खासै त्यस्तो ठुलो रोग त लागेको छैन, कहिलेकाहीँ चाहिँ यही फङ्गसहरू लागेर कहिलेकाहीँ यहाँ दानामा चाहिँ टिकटिक रोग आउने होइन, अनि फल झर्ने चाहिँ हुन्छ।
हजुर हजुर।
त्यसको त साधारण उपचार गर्न सकिन्छ, त्यसलाई ठुलो छैन, त्यो ठुलो उपचार गर्नु पर्दैन।
ए सार उपचार गर्न सकिन्छ। हजुर
यो चाहिँ राम्रो छ यो चाहिँ।
हजुर। जस्तै फलफुल नै हेरौँ न दाइ, अब के के छ अरू फलफुल हेरौँ, त्यसपछि अरू के के छ हामी देखाइहाल्छौँ।
हजुर हो ए ठिक छ। जस्तो त्यहाँ मियाजाकी आँप थियो, मैले फला त्यहाँ
ए मियाजाकी यो सबभन्दा महँगो जापानको।
महँगो चाहिँ त्यहाँ थियो, मैले बिर्सेछु, त्यसलाई हेरौँ है।
ठिक छ, त्यसलाई हेरौँ बरु सुरुमा त्यही हेरौँ।
ल आउनुहोस् त, मियाजाकी आँप चाहिँ एकदम प्रख्यात छ अहिले।
हजुर, जस्तै यो धेरै अहिले चर्चित पनि छ दाइ। जस्तै 1 किलोको 5 लाखसम्म हालेर कसले खान्छ दाइ यो मियाजाकी?
हो हो
यो चाहिँ जापानको।
ले
हजुर, जस्तै यो यसमा फल चाहिँ लागेको कि लागेन दाइ?
लाग्यो हेर्नु नि, यहाँ दाना बस्यो अब है।
ए हे, हजुर हजुर हजुर।
यो नि ग्राफ्टिङ प्रविधिले निकालेर चाहिँ यस्तो बोटमा हेर्नु न कस्तो फलेको छ हेर्नु त।
हो हो। जस्तै यो मियाजाकीको बारेमा अलिकति बताइदिनुहोस् दाइ, के हो यो?
यो चाहिँ अब यस्तो छ, मैले पनि पुरै जानकारी चाहिँ यसको लिन सकेको छैन।
अह हजुर हजुर।
मैले पनि यो बिरुवा चाहिँ बाहिरबाट ल्याएको हो, मैले यहाँ ग्राफ्ट गरेको छैन, काठमाडौँमा अहिले कसैले पनि गरेको छैन, सबै बाहिरबाट आइरहेको छ।
अह, छैन छैन।
यो मियाजाकी भन्ने जात चाहिँ यो 5-7वटा आँपहरू चाहिँ बाहिरबाट आइरहेको छ।
अह अह
जस्तो आम्रपाली मालिका भने हाम्रो यहीँ रैथाने भए यो यहीँ ग्राफ्ट गर्छ, यहीँ बेच्छ, यहाँ फल्यान्छ, खान्छन्।
हजुर
तर यो नयाँ आँपको प्रजातिहरू चाहिँ कसैले पनि गरेको, जस्तो यहाँ यी मियाजाकी अर्को पनि छ, अर्को रेडमा हेर्नु न यहाँ, यो रातो बोटै रातो भएर आयो
हजुर हजुर हजुर। जस्तै यो किलोको यो वास्तवमा कति चाहिँ पर्छ दाइ, यो बताउनुहोस् त आज।
होइन। यो त अब यस्तो रहेछ, अब त्यो चाहिँ ठ्याक्कै मैले पनि साथीहरूले कुरा गरेर सुने अनुसार नेपाली 7,000 रुपियाँ किलोमा किनेको भन्ने कुरो नै आएको छ होइन।
त्यो जापानतिर बस्ने सल्लाह यहाँ ग्राहकहरू आउँछन्, कुरा हुँदाखेरि चाहिँ नेपालमा नेपाली 40,000 तिर्ने भन्ने कसैले पहिला चाहिँ अहिले चाहिँ 7,000 पनि पाउँछ भन्न सुन्नमा आएको छ।
अह अह
त्यो चाहिँ सत्य तथ्य चाहिँ
भनेपछि यो उत्पादन अहिले टन्न हुन थाल्यो, त्यसपछि घट्यो होला सायद मूल्य।
टन्न घट्यो होला सायद, अब त्यो चाहिँ थाहा भएन।
अह
तर नेपालमा चाहिँ फर्स्टमा चाहिँ अब पोहोर गत सालबाट चाहिँ यसको अलिकति ऊ भइरहेछ। अब त्यो कारणले गर्दाखेरि ठ्याक्कै नेपालमा रातै फलाएर चाहिँ कसैले गरेको देखेको छैन अहिलेसम्म।
जस्तै यो कति उत्पादन हुन्छ त्यो सानो बोटमा?
मैले थाहा पाए अनुसारको एकजना साथीले गरेको अनुसारको 40वटा कि 42वटा फल्यो भनेर भन्थ्यो, तर कलर रातो आयो तर पुरै रातो आएन भन्थ्यो।
अह
त्यो अब हाम्रो यहाँको माटो हावापानीले फरक पार्यो कि भन्ने कुरामा त्यो विश्लेषण भइरहेछ।
जस्तै अब नेपाली बजारमा त तपाईँको 150-200 रुपियाँ किलो आँप पनि किने खाने अवस्था गाह्रै छ यतिखेर, भाउ बिक्री कहाँ पुगिसक्यो।
म हजुर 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 हजुर
जस्तै यो 7,000 8,000 भनौँ न, पहिला त 2-3 लाखमा पनि जापानमा किनबेच हुन्थ्यो अरे होइन।
हो हो
जस्तै हामीले त अब सुनेकै मात्रै हो।
हजुर
जस्तै सामाजिक सञ्जालमा पनि धेरै भाइरल भयो यो आँप।
हो हो।
जस्तै तपाईँको उत्पादन भयो भने चाहिँ तपाईँले किलो कतिमा बेच्नुहुन्छ?
त्यो चाहिँ अब खेती गरेको छैन, दुई चारवटा बेच्ने कुरा भएन होइन।
अह अह
10-20वटा मैले फल्न चाहिँ मेरो माथि घरमा फलेको छ टोखामा, यति लामो राम्रै फलेको थियो।
हजुर हजुर।
कलर चाहिँ उयो कम आयो, रेटै आएन।
यसको टेस्ट चाहिँ कस्तो हुन्छ दाइ?
टेस्ट त एकदम मिठो, एकदमै गुलियो गुलियो छ एकदम।
अन्य आँपभन्दा राम्रो धेरै मिठो हुन्छ?
टेस्ट पनि फरक छ क्या, टेस्ट चाहिँ फरक छ।
अह
यहाँको खाएको आँप र त्यो फरक छ, त्यो चाहिँ मैले आफूले खाएर हेरेको भएर त्यो फरक छ।
हजुर हजुर।
तर अब यहाँ त्यस्तो खेती गरेर एकदमै धेरै उत्पादन गरेको छैन। अब भर्खर रिसर्च गरेर गर्दैछन्, कतिजनाले लगाएको छन्।
अह
अब त्यसको रिजल्ट 1-1.5 वर्ष 2 वर्षपछि आउँछ, अनि बल्ल त्यसको चाहिँ हाम्रो रेट पनि कति थाहा हुन जान्छ र त्यो स्वाद पनि लगभग लगभग सबै नेपालीलाई थाहा हुन्छ।
अह ल ठिक छ दाइ। यो मियाजाकी ए जापानिज हल्लाबेत, यो चाहिँ के बोक्रै सुद्धा खाने हो के हो यो?
यो चाहिँ जापानिज हल्लाबेत, यो चाहिँ काँचो हो, काँचै खाने हो, यो काँचै खाने यो।
काँचै खाने? हजुर।
हजुर, यो चाहिँ काँचै खाने हो। यो चाहिँ त्यत्रो साइज हुन्छ, तर एकदम टर्रो हुँदैन, स्याउ खा जस्तो हुन्छ।
हजुर।
फल्न पनि यत्रो हेर्नु न, यतिमै फल फल्छ हेर्नुहोस्।
अह अह जस्तै यो कौसीमै गर्न सकिन्छ कि के छ दाइ यो?
यहाँ ठुल्ठुलो बोट थियो, लानुभयो उहाँ सरहरूले। सकिन्छ यो त तपाईँको चाहिँदैन, तपाईँको 12-14 इन्चको गमला मजाले चाहिँ मल माटो दिएर यसलाई ट्रिम गरेर बनाएर मजाले एउटा परिवारलाई एउटा 16 इन्चको गमला रोप्नु एउटा परिवारलाई टेस्ट गर्नको लागि मजाले पुग्छ, यो पुग्छ।
कि बारी नै चाहिन्छ? ए 14 इन्चको गमलामा? हजुर। ल ठिक छ दाइ, अरू के छ देखाउनुहोस्।
जस्तो यो भोगटे हेर्नुहोस्,
ए भोगटे पनि रहेछ।
यो चाहिँ भोगटे, यो चाहिँ भोगटे, यो चाहिँ राम्रो फल्छ, यो चाहिँ यो पनि बहुत राम्रो छ। यो भोगटे चाहिँ सानो भोगटे तर मिठो टेसिलो छ, गमलामा पनि फलाउन सकिन्छ भनेर हामीले यहाँ देखाएको र फलाएर पनि बेचिरहेछौँ।
सानो बोटमा धेरै। हजुर हजुर। भोगटे पनि गमलामा फल्न सकिन्छ।
हजुर सकिन्छ होइन, मजाले फलाएर हामीले 4वटा 5वटा एउटा 14 इन्चको गमलामा फलाएर बेचिरहेछौँ।
हजुर।
कसैको चाहिँ ग्राउन्डहरू बेच्छ, अलिकति 8-10 फिटको भर्खर 10-20वटा नै फल्यो भनेर चाहिँ यहाँ लिएर जानेहरूले भनिरहनु भएको छ।
अह
त्यो भएर यो पनि ठिक छ, यो भोगटे पनि गमलामा फलाउन सकिन्छ।
हजुर।
यो चाहिँ प्लान्टहरू भयो, यो चाहिँ रुमतिर राख्ने, यता चाहिँ यो सबै सजाउने प्लान्टहरू भयो यिनीहरू चाहिँ।
ए रुमभित्र जस्तै यहाँ के के छ रुमभित्र राख्दा यता हेरौँ न।
जस्तो यो नयाँ आएको प्रजाति हो, यो एग्लोनिमा भन्छ यसलाई, रेड एग्लोनिमा।
एग्लोनिमा।
यो चाहिँ रुममै राख्ने हो।
हजुर। अह
यसो पनि हामीले धेरै केयर त गर्नु पर्दैन, यसलाई पानीको चाहिँ अलिकति केयर गर्नुपर्ने देखिएको छ।
पानी के धेरै चाहिन्छ कि कम चाहिन्छ यसलाई?
धेरै कम, एकदम कम चाहिन्छ यसको चाहिँ। त्यही हो, यति भन्ने चाहिँ मात्रा चाहिँ अब हुँदैन, तर हल्का जरा भिज्ने गरेर त्यो सिचुएसन हेरेर यति हाल्दाखेरि चाहिँ यो ठिक हुन्छ भन्ने चाहिँ अनुमान चाहिँ लगाउन सक्नुपर्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अनि मल र पानी मिलाउन सकियो भने यसलाई त्यति गाह्रो छैन।
यो इन्डोर हो कि आउटडोर हो दाइ?
इन्डोर हो यो, इन्डोर।
इन्डोर हो है। अरू के के छ यतापट्टि?
अब जस्तो यो स्नेक, यो नयाँ आएको भेराइटी, यो पनि स्नेक नै राम्रो छ।
हजुर हजुर
अनि यो एग्लोनिमा यो पनि राम्रो छ।
हजुर
यो फन पनि अहिले नयाँ राम्रो छ, यो फन पनि।
हजुर हजुर
अनि यो एग्लोनिमा भेराइटी हो, यो पनि राम्रो छ। यो पनि अहिले नयाँ प्रजातिको बाहिरबाट आएको जात हो, यो हाम्रो नेपालको चाहिँ होइन, यो बाहिरबाट ल्याएर।
हजुर। जस्तै यो स्नेक प्लान्टकै कुरा गरौँ न दाइ अलिकति।
हजुर,
जस्तै यो धेरैले त घरबाट यो अशुभ हुन्छ भनेर फालिसक्नुभयो यो प्लान्ट, यो खास के हो वास्तविकता?
यो खोइ यसको पनि मैले चाहिँ सुन्नमा आएको मात्रै हो, मैले पनि यो मिडिया मार्फत थाहा पाएको हो। तर कतिपय व्यक्तिले घर भरिराखिरहनु भएको छ, उहाँले फाल्नु भएको छैन।
अह
कसैले चाहिँ एउटा दुईवटा रुपियाँ त्यो फाले भन्नुहुन्छ।
हजुर।
अब हामीले चाहिँ यो बिरुवा बनाइरहेको छौँ, लगी नै राखेका छन् होइन, त्यस्तो खालको एकदम। तर मैले एउटा कुरा चाहिँ के सुने यसको भने, यसको चाहिँ चोप आउने भएको कारणले गर्दाखेरि बच्चाहरूको चाहिँ उसमा पऱ्यो भने घाउ हुन्छ भन्ने चाहिँ मैले त्यतिसम्म चाहिँ जानकारी पाएँ। तर अरू चाहिँ मैले यसको त्यो इफेक्ट चाहिँ केही पनि देखिनँ हजुरको, किन बिरुवा हो, तपाईँले यसले अक्सिजन दिन्छ, हेर्न सौन्दर्यता छ, त्यो कारणले गर्दाखेरि त्यस्तो त्यस्तो चाहिँ डराउनु पर्ने चाहिँ मैले चाहिँ त्यो देखिएन हजुर, देखिएन।
हजुर हजुर। हजुर। त्यस्तो डराउन पर्ने अवस्था छैन। अह, त्यही आउने त्यो सेतो चोप चाहिँ कतै आँखामा हातमा कता पऱ्यो भने
ओ आँखामा कतै छालामा कलिलो छालामा पऱ्यो भने दाग बस्ने, दाग बसी घाउ बस्ने, घाउ बसी क्यान्सर हुनसक्छ भन्ने त्यो विश्लेषण गरे जस्तो लाग्छ मलाई।
हजुर, त्यस्तो अरू खासै के त्यस्तो होइन।
तर अब त्यो चाहिँ विज्ञहरूले प्रुफ गर्लान्। त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेन, किनभने म यत्रो वर्ष अनुभवले चाहिँ त्यस्तो।
अह, हुन्छ त, यताबाट सर हजुर यताबाट जानु होला।
हस् हस्।
के के छ अरू यहाँ चाहिँ?
यो नि इन्डोर प्लान्टहरू प्रायः सबै यो धेरै आइटमका छन् है।
हजुर
अब यहाँ यो बताएर धेरै भेराइटी भएको ठाउँमा बताएर सम्भवै एकदम
हजुर, धेरै धेरै रहेछ तपाईँकोमा त। त्यस्तो एकजना कोही किन्न मन लाग्यो भने यहाँ आयो भने हरेक खालको बिरुवाहरू यहाँ पाइन्छ।
धेरै छ। उहाँहरू फर्केर जानु पर्दैन, उहाँले खोजेको जातहरू सबै पाइन्छ।
अह,
प्लान्टदेखि लिएर रुख प्रजातिकोदेखि लिएर फलफुलदेखि लिएर हब प्लान्ट भनेको हाम्रो चाहिँ अर्को हुन्छ नि यो जडीबुटीदेखि लिएर फुल सजाउनेदेखि लिएर हामीले सबै जस्तो धार्मिक प्लान्टहरू जस्तो आँक भयो, बर भयो, पिपल भयो, स्वामी शनि भयो, यस्तो अश्वगन्धाहरू भयो, सबै एभ्रिथिङ हामीले चाहिँ त्यो भेराइटी सबै कलेक्सन गरेर अहिलेसम्म हामीले त्यो चाहिँ पुर्याइरहेका छौँ।
जडीबुटी।
अब भोलि गर्दै जाँदा कति पुर्याउन सकिन्छ हेर्दै जाउँ।
जस्तै अब थापा नर्सरीमा आयो भने रित्तै हात फर्किनु पर्दैन, तालिम शुद्ध सिकाएर भनौँ, तालिम त नभनौँ, त्यति छोटो समयमा तालिम त दिनु नमिल्ला, समय त लाग्ला।
पर्दैन। हजुर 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 लाग्ला।
जस्तै तालिम लिने इच्छुकलाई त तालिम तपाईँ दिइहाल्नुहुन्छ।
मजाले मैले यहाँ गइरहेको छु, मेरो भाइहरू यहाँ कति चाहिँ आएर यहाँ सिकेर कति ठाउँमा गएर नर्सरी खोलिसके होइन। अब मैले यहाँ उनीहरू आउँछन्, जस्तो स्कुल गरेको कति चाहिँ अब युनाइटेड स्कुलको नै आउनुभयो, त्यसपछि यो के अरे संस्कृत स्कुलको यतापट्टि हाम्रो यो के अरे के अरे के स्कुल छ यहाँ, कस्तो नाम बिर्स्यो अहिले, धेरै स्कुलहरू आएर नि यहाँ रिसर्च गरेर विद्यार्थीहरू ल्याउनुहुन्छ, भिजिट गराउनुहुन्छ।
हजुर।
यहाँ भेराइटी छ, भिजिट गरेर अनि यहाँ रिसर्च गरेर जानुहुन्छ।
ए, विद्यार्थीहरू पनि आएर भिजिट गर्छन् यहाँ? हजुर।
अब कतिपय अब यहाँ यहीँ मैले फ्रीमा तालिम कति सुदूरपश्चिमको भाइहरू आएर तालिम लिएर यहाँ गएर नर्सरी खोल्ने, कतिपय कुरा नजाने कुराहरू यहाँ सिकाउने, 2 महिना 3 महिना बसेर त्यस्तो पनि गरिदिएका छौँ हामीले। उल्टो हामीले चाहिँ खाजा खाने पैसा पनि दिन्छौँ बरु।
ए, उल्टो खाजा खाने पैसा पनि दिएर पठाउनुहुन्छ।
हजुर हजुर
त्यस्तै यो थापा नर्सरी जे होस् एकदम फेमसै देखियो।
हजुर
जस्तै हरेक कुराको तपाईँले तालिम पनि दिने, जस्तै अब यहाँ कोही बिरुवा किन्न आउनुभयो उहाँलाई सिकाइदिने होइन?
हजुर सिकाइदिने एकदम। हजुर
जस्तै एउटा बिरुवा किन्न आउनेलाई नि यसरी गर्ने नजानेलाई भनौँ न यदि।
हजुर हजुर हामीले जानेको शुद्ध उहाँहरूले जानेको कुरा चाहिँ हामीले ब्रिफिङ गराएर पठाइदिन्छौँ।
हजुर, कसैलाई आउँदैन भने हजुरले पुरै यहाँ के कसरी गर्ने, माटो कति हाल्ने, मल कति हाल्ने, पानी कति हाल्ने सबै सिकाएर मजाले पठाउनुहुन्छ।
हजुर हजुर एकदम एकदम एकदम। यो चाहिँ स्टार फ्रुट हो यो चाहिँ।
Star fruit.
हजुर यो चाहिँ
हजुर हजुर। अह, यो चाहिँ कति पर्छ दाइ एउटा बिरुवाको यो?
यसको चाहिँ हाम्रो 500 रुपियाँ बेचिरहेको छौँ हामीले चाहिँ। यो ग्राफ्टिङ प्रजातिको भयो।
हजुर हजुर। ए हजुर।
यो चाहिँ अब 2 वर्ष 2.5 वर्ष त हामीले यहीँ पालिसक्यौँ। अब त्यो कारणले गर्दाखेरि यसको अलिकति कस्ट चाहिँ 500 रुपियाँ पर्न चाहिँ किन भन्नु होला, यो चाहिँ अब 2 वर्षसम्म हुर्काउँदाखेरि अब हाम्रो यो माटो मल ज्याला सबै जोड्दाखेरि चाहिँ 500 रुपियाँमा बेच्दाखेरि हामीलाई पनि दुई चार पैसा बस्ने र ग्राहकहरूलाई नै सुलभ रेटमा दिन मिल्ने भएर त्यो रेट राखेको।
हजुर, लेबर कस्ट सबै भनौँ न। हजुर।
अनि यो अङ्गुर भयो, यो चाहिँ
ए अङ्गुर, यो अङ्गुर चाहिँ कस्तो भित्र त्यो गेडा लाग्ने हुन्छ कुनै?
गेडा हुँदैन यसमा चाहिँ, यो चाहिँ हिमरट भन्ने जात हो, यसको चाहिँ गेडा हुँदैन, हरियो हो यो चाहिँ।
हजुर। यसको यो झाल चाहिँ कति फैलिन्छ यो?
फैलिन्छ, यो त क्लाइम्बिङ हो नि त, यो क्लाइम्बिङमा जाने हो।
अह, जति धेरै फैल्यो त्यति नै उत्पादन हुने भयो।
अब त अब ट्रिमिङ गराएर हामीले छाता जस्तो अम्ब्रेला जस्तो बनाएर फलाउन पनि मिल्यो, लहरा चाहिँ नि पठाएर पनि फलाउन मिल्यो।
हजुर।
त्यो चाहिँ आफ्नो ठाउँ अनुसारको कसरी फलाउँदाखेरि उपयुक्त हुन्छ त्यो चाहिँ रोप्ने मान्छेले विश्लेषण गरेर त्यसरी त्यो सेफ बनाउनु पऱ्यो त्यो बिरुवाको।
हजुर हजुर। अह,
यो चाहिँ सबै फलफुलका आइटमहरू हो यिनीहरू चाहिँ।
यो सबै यहाँ फलफुल मात्रै छन् यहाँ।
हजुर यो चाहिँ एउटा फेरि यो पिकानट, चुच्चे ओखर, हामी नेपाली भाषामा चुच्चे ओखर भन्छ, इङ्ग्लिसमा पिकान भन्छ, पिकान।
पिकानट भनेको ए त्यो बाँदरले। हजुर। अह
यो चाहिँ दाँते ओखर गोलो भयो, यो चाहिँ पिकान यति लामो हुन्छ, फ्याट्ट फुट्छ यो चाहिँ, ढुङ्गाले हान्न केही गर्नु पर्दैन, प्याट्टै फुट्छ, हातले फुट्छ, फुट्छ।
अह हजुर। ए दाँतले पनि टोकेर फुटाउन सकियो।
यो चाहिँ तपाईँको ग्राफ्टिङ पनि गरेका छन् अहिले। ग्राफ्टिङ चाहिँ त्यति सफल भएको जस्तो लागेन मलाई, अब त्यहाँ रिसर्च त गर्दै होलान्, तर यो चाहिँ सिडबाट उत्पादन भएको चिज हो।
हजुर। अह।
यो चाहिँ 3 वर्षदेखि 4 वर्ष 5 वर्षभित्र फल्छ यो चाहिँ। अनि यो चाहिँ रुख चाहिँ तपाईँको 12, 15, 20 फिटकै रुख हुन्छ, लार्ज ट्री हो यो।
हजुर हजुर हजुर।
यसको चाहिँ लगभग एउटा बोटा 70-80 किलोसम्म फलेको रेकर्ड छ हाम्रो काठमाडौँमा। जस्तो बागवानी केन्द्रले 60-70 किलो फलाएको भनेर उहाँहरूले त्यही डाटा निकाल्नु भएको जस्तो लागेको छ। अनि यो चाहिँ राम्रो फल हो यो एकदम हाइजेनिक, यो चिल्लो पदार्थ मध्येको चाहिँ एकदम काजु खा जस्तै हो यो, त्यही टाइपको प्लान्ट हो कि यो चाहिँ।
हजुर। जस्तै नेपालको जुनै पनि भूभागमा हुन्छ कि के छ दाइ यो?
यो चाहिँ अलिकति तराई बेलमा हुँदैन, यो गर्मी ठाउँमा चाहिँ हुँदैन।
यो गर्मी ठाउँमा हुँदैन यो।
1200 1300 हाइटदेखि माथि चाहिँ भएको छ। त्यो चाहिँ हामीले रिसर्च गर्दाखेरि त्यो चाहिँ थाहा भएको छ हामीलाई।
जस्तै अब मैले योभन्दा अगाडि एउटा भिडियो निर्माण गरेको थिएँ, जस्तै यो पाउलोनिया रुख छ नि दाइ, यसको चाहिँ धेरै फोन आउने गर्छ, तपाईँकोमा त्यो छ कि छैन?
हजुर हजुर हजुर। होइन, पाउलोनिया त हामीले यस्तो हुन्छ कि पाउलोनिया चाहिँ हामीले लार्ज स्केलमा खेती गरेर कि अर्डर भयो भने हामीले त्यसलाई जर्मिनेसन गरेर पोलिप्याक गरेर दिन मिल्यो। त्यो चाहिँ लार्ज स्केलमा चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ घाटा लाग्ने भएर हामीले त्यो गर्दैन, अर्डर भएपछि मात्रै गर्छौँ। त्यो चाहिँ त्यो ठ्याक्क पहिला चाहिँ हामीले अलिकति गरेको हो, तर अब धेरै नगए भएको कारणले गर्दाखेरि त्यसको पनि अब नबुझेर होला त्यो चाहिँ अलिक कम डिमान्ड भयो। त्यो चाहिँ अलिकति नरम बिरुवा चाहिँ के भन्छ, त्यसको बिरुवा चाहिँ यत्रो हुनासाथ रोपिहाल्नुपर्ने अवस्था देखिन्छ, किनभने त्यो नरम हुन्छ, लाँदा लाँदै भाँचिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्याम्पलिङ बिरुवै लान पर्ने भएको कारणले गर्दा चाहिँ हामीले त्यो चाहिँ अहिले यसपालि चाहिँ हामीले उत्पादन गरेँ। गत साल गरेको थियो 3-4 हजार, त्यो बिक्री भएर सिद्धियो मगा। यसपालि चाहिँ उत्पादन गरेको छैन मैले।
सबभन्दा बढी किसानले चासो राख्ने पाउलोनिया रुख हेर्नुहोस् त।
पाउलोनिया चाहिँ यस्तो हो, सजिलो चिज भयो, छिटो फास्ट ग्रोथ रुख भयो, कटिङ गर्नलाई पनि अब तपाईँको छिटै त्यसको आय स्रोत देखिने भयो, त्यो कारणले हो अलि अब।
जस्तै आय स्रोतकै कुरा गर्दाखेरि पाउलोनिया चाहिँ कति वर्ष लाग्छ उत्पादन हुन, एउटा बोटको कति पर्छ?
तर मैले हेरेको डाटा रिसर्च गरेको अनुसारको एकजना मेरो बोटनिस्ट सरले, कुबेरजङ मल्ल सरले भन्ने अनुसारको चाहिँ त्यो चाहिँ उता जापानतिर चाहिँ धेरै 10 वर्ष जति लाग्छ, तर 10 वर्षमा चाहिँ त्यसको त्यो भित्रको जुन काठ चाहिँ उत्पादन भयो भने त्यसको रेट चाहिँ हाई छ। तर कलिलो 5-7 वर्ष काट्ने चिज चाहिँ होइन, कम्तीमा 12 वर्ष 10देखि माथितिर वेट गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ।
हजुर हजुर। 10 दिनमाथि कुर्नु पर्यो।
त्यो 10 वर्षभन्दा माथि भइसकेपछि चाहिँ त्यसले दिने खालको काठ चाहिँ उत्पादन हुन्छ, बल्ल त्यो चाहिँ अनि कटिङ गर्न मिल्छ।
त्यो केमा हो प्रयोग गर्न मिल्छ?
त्यो चाहिँ अब मैले सुनेको चाहिँ जहाजमा मैले त्यो पढेको हो, जहाजतिर चाहिँ त्यो जहाजमा चाहिँ प्लाईको लागि चाहिँ हाल्ने भन्ने हल्काको लागि चाहिँ त्यो सिफ्ट गर्छ भनेर चाहिँ त्यो त्यति चाहिँ जानकारी हो।
हलुका हुने कारणले।
अब काठमाडौँमा चाहिँ अब त्यो काठ उत्पादन गरेर ल्याएको चाहिँ थाहा छैन, यहाँ पनि अब अहिले भर्खर भर्खर 2-4 वर्ष भयो लगाएको उहाँहरूले।
हजुर
अब त्यो चाहिँ के हुन्छ अब त्यो पछि आउन थालेपछि त्यसको थाहा होला।
ठिक छ, ल ठिक छ।
हजुर,
अरू के छ हेर्दै जाउँ।
यो चाहिँ बिमिरो हेर्नु न।
ए बिमिरो, हजुर।
हजुर, यो बिमिरो भयो।
तपाईँले कति 3.5 रोपनी भन्नुभयो दाइ यहाँ क्षेत्रफल?
हजुर, 3.5 4 रोपनी 5 रोपनी पुग्ला।
4 रोपनी। हजुर हजुर। यो क्षेत्रफल चाहिँ एकदमै फैलिएको रहेछ।
हजुर हजुर,
यो मैले यहाँ सोध्नै पर्ने हुन्छ, जस्तै कतिजनालाई रोजगार दिनुभएको छ तपाईँले यहाँ?
मैले 13जनालाई रोजगारी दिएको छु अहिलेसम्म।
13जनालाई रोजगार दिनुभएको छ। हजुर।
मैले पनि देशलाई मात्रै होइन कि एउटा यो पेसा गरेर मैले आफूले कमाउने त अब अलि धेरै थोर कमाइ होला आफ्नो ठाउँमा छ, तर मैले धेरैले रोजगार दिएको छु, त्यही खुसी लाग्छ मलाई चाहिँ।
ओहो हो, नेपालमै बसेर धेरैलाई रोजगार दिनु नै ठुलो कुरो हो नि।
अब हो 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 नि, मलाई कति अफरहरू आएको थियो, म गइनँ, हजुरको विदेश जानु गइनँ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने धारणा बोकेरै गर्दाखेरि सफल चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई मेरो आफूले गरेँ।
हजुर हजुर। जे गर्छु नेपालमै गर्छु भन्ने एउटा धारणासहित तपाईँ कृषिमा लाग्नुभयो।
हजुर हजुर हजुर, एकदम।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो दाइ? अलिकति यो पुरानो यो अलिकति खोतल्न मन लाग्यो मलाई।
होइन, म त गाउँबाट भर्खर यस्तो छ मेरो चाहिँ, म नुवाकोट जन्मेँ, एसएलसी जाँचदिएपछि काठमाडौँ आएँ, काठमाडौँ आएपछि आरआर क्याम्पस फर्म भरेँ।
हजुर।
आरआर क्याम्पस फर्म भरेपछि अब त्यो बेलामा हाम्रो स्थिति काठमाडौँमा कोठा लिएर बसेर खानेपिने त्यस्तो सबै कुरो सम्पन्न थिएनौँ हामी। त्यो सिलसिलामा यसो नर्सरीमा काम गर्ने वातावरण बन्यो। काम गरेर लगभग लगभग 14-15 वर्ष म काम गर्ने अनुभव प्राप्त गर्ने अवसर पाएँ।
हजुर।
त्यो अवसर पाइसकेपछि चाहिँ पछि मैले आफैले चाहिँ अब चाहिँ यो चाहिँ मैले सिक्ने जति सिक्नुपर्ने मैले यो पेसामा सिकेँ।
हजुर।
अब म दायाँ बायाँ लाग्दिनँ, यस्ता यो बाहिर जाने कुरा पनि म लाग्दिनँ, यही पेसालाई निरन्तर दिन्छु भनेर लागेको लाए लाए गर्दाखेरि बल्ल अब आज चाहिँ म 28 वर्ष, अहिले यो मैले सुरु गरेदेखिबाट अहिले म 28 वर्षको रनिङमा दौडिरहेको छु यो पेसा गर्नलाई।
जस्तै आफूले सिकेको ज्ञानहरू अहिले बाँडिराख्नु भएको छ।
एकदम एकदम एकदम।
हजुर।
अब अहिले अब म कसैको काम गर्थेँ, अहिले म 10-12 जना काम गर्न राखेर मैले अहिले चाहिँ यो पेसालाई अगाडि बढाइरहेको छु।
अरूलाई काम दिनु। हजुर।
हजुर हजुर।
साह्रै खुसी लाग्यो तपाईँको यो कुरा सुनेर। के छ अब त्यस्तो केही छ स्पेसल? अब निगालाहरू यो के के देखियो?
जापानिज निगालहरू पनि टन्नै छ होइन। अब जस्तो भेराइटीलाई चाहिँ टेन्सन भएन, अब धेरै नै भेराइटी छ।
हजुर हजुर।
अब यो भेराइटी अहिले तपाईँको छोटो समयमा देखाएर सम्भवै छैन।
ठिक छ ठिक छ। आज हामी सबै यो नहेरौँ, पछिलाई पनि फेरि चाहिएला होइन।
हजुर हजुर हजुर
सबै आज देखाएर भोलि फेरि के देखाउने।
हजुर। एउटा चाहिँ म देखाउँछु हजुरहरूलाई, एउटा फल चाहिँ
हजुर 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 हजुर।
हुन त अहिले बजारमा प्रशस्त मान्छेहरूले थाहा पाइसके।
यो वास्तवमा फर्स्टमा मैले निकालेको थिएँ,
हजुर
निकाल्यो भने सरकारले निकाले हो, तर त्यसलाई मैले प्राथमिकतामा राखेँ।
हजुर हजुर।
यो मेकाडेनिया नट भन्छ क्या यसलाई, नट।
ए मेकाडेमिया, यसको चाहिँ विशेषता के छ यो?
यो चाहिँ सेम हामी खाँदाखेरि चाहिँ काजु खास जस्तो हुन्छ त्यसको, तर बाहिर एउटा बोक्रा हुन्छ, बोक्राबाट भित्र फेरि कडा भाग हुन्छ, कडा भागभित्रमा चाहिँ अनि यसको चाहिँ हामीले खाने ऊ चाहिँ दाना हुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ विदेशतिर चाहिँ मैले बाहिर गएर बुझ्दाखेरि चाहिँ यसको नेपाली चाहिँ 5-6 हजार रुपियाँ किलो पर्दो रहेछ। यहाँ काठमाडौँतिर चाहिँ 1500-1600 रुपियाँमा किनबेच भइरहेको पनि देखेँ मैले। त्यो भन्दाखेरि यो राम्रो चिज हो। यो चाहिँ धेरै हिमाली भागमा हुँदैन, 1500देखि तल, यो चाहिँ फेरि तराई भागमा, हिमाली भागमा चिसो भागमा भएन, पहाडी भाग पनि तपाईँको 1200-1400मा नै फलेको यसको जस्तो हाम्रो काठमाडौँ 1400 हो, काठमाडौँमा मजाले फल्छ भन्दा 1500 हाइटसम्म चाहिँ मस्त फलेको देखियो यो।
हजुर। हजुर हजुर हजुर।
त्योभन्दा तल चाहिँ हाम्रो 500देखि माथि र 1500को बिचमा चाहिँ गजबै राम्रो फल हो यो। मेकाडेनिया नट भन्छ यसलाई।
हजुर, मेकाडेमिया not.
यसलाई चाहिँ हाम्रो नेपालीमा कटुस पनि भन्छ। यो चाहिँ खेती गर्दाखेरि असाध्यै राम्रो प्रभावकारी देखिएछ, तर यसलाई धैर्यता गर्न दिनुपर्छ, किनभने 4देखि 5 वर्ष लाग्छ फल्नलाई।
हजुर।
यसको रुख चाहिँ 12देखि 15 फिटको हाइट भएको छ, 15-20 फिटको पनि मैले देखेको छु। त्यो भएर यसको चाहिँ अलिकति खेती गऱ्यो भने हामी नेपाली किसानी दाजुभाइहरूलाई अलिकति यसमा चाहिँ प्रफिट हुने देखिन्छ।
हजुर। ठिक छ, तपाईँको फार्म त हामीले यो लगभग लगभग पुरै त अलिक घुमेनौँ होला, अझै बाँकी नै छ।
हजुर हजुर
पछि फेरि अर्को दोस्रो अंश हामी तपाईँसँग फेरि संवाद गर्नेछौँ।
हस्।
जस्तै एग्रो टिभी नेपाल हेरिराख्ने दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब सबैजनाले एग्रो टिभी म जस्तै किसानीको छोराहरूलाई एग्रोमा टिभीले चाहिँ जसरी यो चाहिँ एउटा फ्लेसमा आउने वातावरण बनाइदियो, त्यसको लागि त समग्र नेपाली दाजुभाइ तथा हाम्रो पुष्प व्यवसायको तर्फबाट समग्र पुष्प व्यवसायले पनि धन्यवाद दिनुपर्छ। र यस्तै हामी जस्तो काम गर्ने अनुभव भएको नेपालमा केही गरौँ भन्ने साथीभाइ समग्र चाहिँ साथीभाइहरूले हजुरहरूले पनि अझै यसलाई प्रमोट गरेर यस्तो खालको चाहिँ इन्टरभ्यू लिएर सबै जनतामा चाहिँ पुर्याइदिनु भयो भने अझ प्रभावकारी तपाईँको यो टिभीलाई चाहिँ सबैले हेर्ने वातावरणदेखि लिएर र तपाईँहरूको आगामी दिनको लागि पनि सहजीकरण गर्नलाई सजिलो हुन्छ भन्ने भन्दै धन्यवाद भन्छु। हस्
हस्, महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो समय एकदमै महत्त्वपूर्ण हुँदाहुँदै पनि आफ्नो कामलाई थाती राख्दै हामीलाई समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
हस् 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 हस्, धन्यवाद।